हेलो सम्पूर्ण जो जति पनि यो सार्वजनिक संस्थानको वार्षिक स्थिति 2081 जान्नका लागि इच्छुक हुनुहुन्छ तपाईहरु सबैलाई आज म यो सार्वजनिक संस्थानको वार्षिक स्थिति जुन स्थिति पत्र 2081 सार्वजनिक भएको थियो, सो स्थिति पत्रमा सार्वजनिक संस्था सम्बन्धी के के कुराहरू उल्लेख गरिएको छ त्यस सम्बन्धमा आज जानकारी दिने र त्यसमा समावेश भएका महत्त्वपूर्ण जानकारी तथ्यहरूलाई म प्रस्तुत गर्ने प्रयासमा छु। सार्वजनिक संस्थानको स्थिति पत्र जुन वार्षिक स्थिति प्रत्येक वर्ष सार्वजनिक गर्छ अर्थ मन्त्रालयले, त्यसमा के के कुराहरू समावेश गरिएका छन् ती जानकारीहरू म क्रमैसँग गराउनेछु। सर्वप्रथम यो जानकारी गराउँ कि यो जुन संस्थानको वार्षिक स्थिति छ नि, यो कहिले सार्वजनिक गरियो भन्दाखेरि 2081 को जेठतिर यो सार्वजनिक गरिएको थियो। 2081 को जेठतिर सार्वजनिक गरिएको थियो, यानि कि 2080 का तथ्याङ्कहरू चाहिँ आर्थिक वर्ष 2079-80 का तथ्याङ्कहरू समावेश गरेर मुख्य रूपमा यो स्थितिपत्र सार्वजनिक गरिएको थियो। यो स्थितिपत्र अब कहिले सार्वजनिक भयो भन्ने कुरा त भयो। अब अलिकति के जानकारी गराउँ भने सार्वजनिक संस्थानको विकासको बारेमा अलिकति जानकारी, यो यसको विकासका सम्बन्धमा म केही कुराहरू सेयर गर्न चाहे। जस्तो विकास, सार्वजनिक संस्थानको विकास, अब नेपालको पहिलो सार्वजनिक संस्थान भनेको यो कुरा के भन्नु, पहिलो सार्वजनिक संस्थान हैन, सार्वजनिक संस्थान भन्ने भयो। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? Biratnagar jute mill. Biratnagar jute mill कहिले स्थापना भएको थियो? 1993। 1993 मा स्थापना भएको विराटनगर जुट मिल नेपालको पहिलो सार्वजनिक संस्थान हो। यानि कि नेपालमा बनेको पहिलो सार्वजनिक संस्थान भनेको विराटनगर जुट मिल हो। विकासको कुरा गर्दै जाँदा अन्य कुराहरू जस्तो पहिलो योजनामा सार्वजनिक संस्थानहरू कति थिए? पहिलो योजना अवधिमा, योजनाको समयमा नेपालमा सार्वजनिक संस्थानहरू कति थिए? 8वटा सार्वजनिक संस्थान थिए। पहिलो योजनामा 8वटा थिए। पहिलो योजना सन् विक्रम सम्वत 2013 सालबाट लागू भएको थियो। त्यति बेला चाहिँ सार्वजनिक संस्थानहरू 8 थिए। पहिलो योजनाबाट अगाडि बढ्दै जाँदाखेरि सातौं योजनासम्म पुग्दै गर्दा सातौं योजना अवधिमा चाहिँ सार्वजनिक संस्थानहरू कति पुगे? 62 पुगे हैन, 62 पुगिसकेका थिए। 8वटा पुगेका, 62 पुगेका थिए। हाल चाहिँ कति छन्? हाल सार्वजनिक संस्थान हाल कति छन् भनेपछि 44वटा सार्वजनिक संस्थानहरू रहेका छन्। यो अलिकति यो सार्वजनिक संस्थानको यो विकास सम्बन्धमा अलिकति मैले यो जानकारीहरू उल्लेख गरेँ। जस्तो के के जानकारी आवश्यक छ भन्ने कुरा यति जानकारीहरू हामीले बुझेपछि पर्याप्त हुन्छ। जस्तो नेपालको पहिलो सार्वजनिक संस्थान भनेको कुन हो भन्ने कुरा जान्न आवश्यक हुन्छ। विराटनगर जुट मिल हो अनि नेपालको पहिलो सार्वजनिक संस्थान र नेपालको पहिलो सार्वजनिक संस्थान सन् 1993 मा स्थापना भएको थियो। सन् 1993 मा स्थापना भएको नेपालको पहिलो सार्वजनिक संस्थान। त्यस्तो गरी अलिकति विकासक्रमलाई अगाडि बढाउने हो भनेपछि जस्तो कि पहिलो योजना अवधि सन् 2000 सनमा भन्दै भनिरहेको रहेछु। विक्रम सम्वत 2013 मा पहिलो पटक नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो र त्यो योजनाबद्धको विकास सुरुवात हुने क्रममा 8वटा सार्वजनिक संस्थानहरू वृद्धि भइसकेका थिए। अब सातौं योजना अवधि लाग्दै गर्दाखेरि 62वटा सार्वजनिक संस्थानहरू 62 पुगिसकेका थिए। ल त्यसपछि चाहिँ अहिले चाहिँ वर्तमान समयमा नेपालमा सार्वजनिक संस्थानहरू 44वटा सार्वजनिक संस्थानहरू अस्तित्वमा रहेका छन्। नेपालमा हालसम्म चाहिँ 44वटा सार्वजनिक संस्थानहरू अस्तित्वमा छन् भन्ने कुरा इन्फर्मेसन लियौँ। अब अलिकति म अगाडि बढेँ। सार्वजनिक संस्थानको विकास क्रमलाई यति कुरा जान्दै गर्दाखेरि अब अरू के के कुरा जान्न आवश्यक छ त त्यो कुरा पनि हुन्छ। अब अलिकति सार्वजनिक संस्थानहरूको हामी क्षेत्रगत अवस्था पनि बुझ्न आवश्यक छ है। अब अघि त हामीले सार्वजनिक संस्थानको विकास भन्यौँ।
अब सार्वजनिक संस्थानहरूका विभिन्न क्षेत्रका हुन्छन् कि अब ती सार्वजनिक क्षेत्रका सार्वजनिक संस्थानहरू कति छन् भन्दाखेरि एउटा सार्वजनिक सेवा क्षेत्रका सार्वजनिक संस्थान हुन्छन्। सेवा क्षेत्र हुन्छ एउटा सार्वजनिक संस्थानको क्षेत्र, सेवा क्षेत्र एउटा सेवा क्षेत्र हुन्छ। अर्को औद्योगिक क्षेत्र हुन्छ, औद्योगिक क्षेत्रका हुन्छन्। अर्को वित्तीय क्षेत्र हैन, वित्तीय क्षेत्र हुन्छ, वित्तीय क्षेत्र हुन्छ, एउटा वित्तीय क्षेत्र हुन्छ। यसमा चाहिँ 11वटा छन्, यसमा 10वटा छन्, यहाँ चाहिँ सजिलो छ। अनि त्यसपछि यहाँ चाहिँ 9वटा छन् वित्तीय क्षेत्र, वित्तीय क्षेत्रका सार्वजनिक संस्थानहरू 9वटा छन्। 10 9 10 11 भन्ने पनि भयो, 10 11 10 9 भनेर यसरी सम्झिए पनि हो। सेवा क्षेत्रका 11वटा छन्, औद्योगिक क्षेत्रका 10वटा छन्, वित्तीय क्षेत्रका 9वटा सार्वजनिक संस्थानहरू रहेका छन्। त्यस्तै गरी अब रहेको छ सामाजिक क्षेत्र। सामाजिक क्षेत्र छ, सामाजिक क्षेत्र भयो। सामाजिक क्षेत्रका चाहिँ 5वटा छन् है, 5वटा छन्। सामाजिक क्षेत्रका 5वटा भइसकेपछि अर्को छ जनउपयोगी भन्ने, जनउपयोगी क्षेत्रका पनि 5वटा नै छन् है। यसरी बढीबाट कम यसरी गर्दै गर्दै मैले लेखिरहेको छु यो। अनि त्यसपछि अब चाहिँ व्यापारिक क्षेत्रको भए, व्यापारिक क्षेत्रका चाहिँ 4वटा छन् है, पुग्यो होइन। 10 10 20, 20मा 10 जोडा 30, 30मा 10 40, 40मा 10 44, 44वटा जम्मा 44वटा सार्वजनिक संस्थानहरूको अवस्था कस्तो छ भन्ने कुरा त यसरी प्रश्न नै भयौँ हामी। अब अन्य के कुराहरू भनौँ त भन्दाखेरि अब अहिले त भयो यसको क्षेत्रगत अवस्थाहरू, संस्थानको क्षेत्रगत अवस्था। अब क्षेत्रगत अवस्थापछि संस्थान गठन होइन, गठन प्रक्रिया सम्बन्धमा पनि अलिकति बुझ्न आवश्यक पक्कै पनि पर्छ। गठन प्रोसेस कस्तो छ त सार्वजनिक संस्थानको गठन तथा व्यवस्थापन भन्ने, गठन व्यवस्थापन भन्ने, गठन तथा व्यवस्थापन भन्ने पाटो पनि हामीले जानकारी लियौँ। अब गठन तथा व्यवस्थापन अन्तर्गत चाहिँ एउटा के छ भनेपछि कम्पनी ऐन भन्ने छ, कम्पनी ऐन भन्ने छ। कम्पनी ऐन अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू बनेका छन् भन्ने कुरा हुन्छ। कम्पनी ऐन अन्तर्गत चाहिँ सबैभन्दा बढी चाहिँ सार्वजनिक संस्थानहरू कम्पनी ऐन अन्तर्गत बनेका छन्, जसमा कम्तीमा नि 33वटा सार्वजनिक संस्थानहरू नेपालमा कम्पनी ऐन अन्तर्गत बनेका छन्। त्यस्तै गरी अर्को रहेको छ विशेष ऐन भन्ने। विशेष ऐन अन्तर्गत चाहिँ कतिवटा बनेका छन्? 7वटा सार्वजनिक संस्थानहरू नेपालमा विशेष ऐन अन्तर्गत गठन भएका छन्। त्यस्तै गरी सञ्चार संस्थान ऐन होइन, सञ्चार संस्थान ऐन, यस अन्तर्गत 2वटा सार्वजनिक संस्थानहरू सञ्चार संस्थान ऐन अन्तर्गत छन्। अर्को छ सहकारी ऐन, सहकारी ऐन अन्तर्गत र अर्को रहेको छ संस्थान ऐन, संस्थान ऐन, यी दुईवटा अन्तर्गत एक एक बनेका छन् है। एकचोटि फेरि हेरौँ। कम्पनी ऐन अन्तर्गत सबैभन्दा बढी 33वटा सार्वजनिक संस्थानहरू गठन भएका छन्। विशेष ऐन अन्तर्गत 7वटा, सञ्चार संस्थान ऐन अन्तर्गत 2वटा र कम्पनी अनि सहकारी ऐन र संस्थान ऐन अन्तर्गत एक एक, सहकारी ऐनबाट पनि एक र यो संस्थान ऐनबाट पनि एक एक गरेर यी 44वटा सार्वजनिक संस्थानहरू, 44वटा सार्वजनिक संस्थानहरू यसरी गठन भएका छन्, यसरी निर्माण भएका छन् भन्ने कुरा हामीले बुझ्यौँ। यतिसम्म बुझ्यौँ। यति बुझ्दै गर्दा हामीलाई यी इन्फर्मेसन पर्याप्त हुन्छ। अनि अब अलिकति के छ भनेपछि अब सार्वजनिक संस्थानहरू त आफैमा एउटा स्वायत्त निकाय नै हुन् भनौँ। उनीहरूको सञ्चालन प्रक्रिया सबै स्वायत्त हुन्छ, उनीहरूको व्यवस्थापन पनि स्वायत्त हुन्छ, सञ्चालक समिति हुन्छ, सभा हुन्छ, त्यसपछि व्यवस्थापन पक्ष हुन्छ, जसले गर्दा आफ्नो बजेटहरू बनाउने गर्छ, त्यही अनुसार तर्जुमा गर्ने गर्दछ। अब सरकारबाट त अनुदानहरू जे पनि लिन सक्ने कुरा भयो, तर उसले उसको खर्च प्रणाली, उसको आर्थिक प्रणाली सबै कुरा आफ्नै व्यवस्थापन सिस्टममा चलेको हुन्छ। सिस्टममा चले पनि सार्वजनिक संस्थान भनेका त 50%, कम्तीमा 50% त सरकारको लगानी हुन्छ। त्यस्तो अवस्थामा सरकारको लगानी भइसकेका निकायहरू सरकारसँग त सम्पर्कमा रहन पर्यो। सरकारसँग चाहिँ यिनीहरू कसरी सम्पर्कमा रहन्छन् त, कुन मार्फत चाहिँ सम्पर्कमा रहन्छन् भन्ने कुरा पनि अब यो पनि महत्त्वपूर्ण छ। जस्तो सम्पर्क मन्त्रालय लेखिदिन्छ नि त, सम्पर्क मन्त्रालय भन्ने भयो। अब फेरि मन्त्रालय अब पटक पटक नामहरू परिवर्तन भइरहन्छ होइन। सम्पर्क मन्त्रालय भन्ने छ। अब उद्योग वाणिज्य होइन तथा आपूर्ति मन्त्रालय भन्छ के अरे, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय होइन, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत चाहिँ सम्पर्क राख्ने सार्वजनिक संस्थानहरू कतिवटा छन् भन्दाखेरि 14वटा सार्वजनिक संस्थानहरू यो मन्त्रालयको अन्तर्गत छन्। 2 नम्बरमा राखौँ उद्योग वाणिज्य तथा आपूर्ति पछि अब चाहिँ अर्को छ अर्थ मन्त्रालय अन्तर्गत। अर्थ मन्त्रालय अन्तर्गत चाहिँ मन्त्रालय मार्फत चाहिँ 9वटा हो है, किनकि वित्तीय क्षेत्रका 9वटा थिए नि त, 9वटा सार्वजनिक संस्थानहरूले यसरी सम्पर्क राख्ने गर्दछन्। अब त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मार्फत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मार्फत चाहिँ पाँचवटा सार्वजनिक संस्थानहरूले सम्पर्क राख्ने गर्दछन्। त्यसपछि चाहिँ अर्को रहेछ ऊर्जा मन्त्रालय अन्तर्गत। अब अलिकति छोटोमा लेखेँ है मैले। त्यसपछि चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत, त्यसपछि ऊर्जापछि त्यसलाई ऊर्जापछि अब अर्कोलाई के भन्ने त भनेपछि ऊर्जापछि सञ्चार भनौँ न, 5 सञ्चार, ऊर्जापछि सञ्चार, त्यसपछि पर्यटन मन्त्रालय, अर्को पर्यटन लेखौँ है, पर्यटन यी मन्त्रालय मार्फत चाहिँ तीन तीनवटा चाहिँ प्रत्येकबाट तीन तीन छन् है, तीन तीन छन्। ऊर्जा मन्त्रालय अन्तर्गत, सञ्चार मन्त्रालय अन्तर्गत र पर्यटन ठिक पर्यटन मन्त्रालय अन्तर्गत तीन तीन। त्यसपछि कृषि, एउटा कृषिलाई अलग्गै लेखे, त्यसपछि कृषिपछि वन, यी अन्तर्गत चाहिँ दुई दुई छन् है, दुई दुई वन मन्त्रालय अन्तर्गत दुई दुई सम्पर्क राख्ने गर्दछन्। त्यसपछि अर्को सहकारी मार्फत पनि एक छ, त्यसपछि खानेपानी अन्तर्गत पनि एक छ, खानेपानी मार्फत पनि एक छ, अर्को त्यस शिक्षा अन्तर्गत पनि एक छ। यो कुराहरू पनि हामीले जान्नुपर्ने इन्फर्मेसन, महत्त्वपूर्ण इन्फर्मेसन अन्तर्गत नै पर्छ। अब सार्वजनिक संस्थानको सम्पर्क राख्ने माध्यम भनेका यी मन्त्रालय नै हुन्। मन्त्रालय मार्फत सम्पर्क राखेर उनीहरूले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेका हुन्छन्। हरेक कुरामा नेपाल सरकारसँग सम्पर्क राख्नुपर्ने हुन्छ, किनकि नेपाल सरकारको 50% लगानी भएकै नै यी निकायहरू हुन्। त्यसकारण पनि नेपाल सरकारसँग सम्पर्क राख्छन् र यस क्रममा चाहिँ 14वटा सार्वजनिक निकायले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत सम्पर्क राख्नुपर्ने हुन्छ भने 9वटाले चाहिँ अर्थ मन्त्रालय मार्फत, त्यस्तै गरी 5वटाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, त्यस्तै गरी ऊर्जा मन्त्रालय, सञ्चार मन्त्रालय र पर्यटन मन्त्रालय मार्फत 3 सम्पर्क राख्ने 3-3वटा सार्वजनिक संस्थानहरू छन्। ऊर्जा मार्फत 3, सञ्चार मार्फत 3 र पर्यटन मार्फत 3। कृषि मार्फत र वन मन्त्रालय मार्फत 2 2, कृषिबाट 2, वनबाट 2। त्यस्तै गरी पर्यटन, अघि पर्यटन ऊर्जा, सञ्चार र पर्यटन हो है, 3 3 मैले यहाँ बोलेको छु, ऊर्जा, सञ्चार र पर्यटन। त्यस्तै गरी सहकारी मन्त्रालय मार्फत 1, खानेपानी मार्फत 1 र शिक्षा मार्फत 1 सार्वजनिक संस्थानहरूले यसरी नेपाल सरकारसँग सम्पर्क राख्ने कार्यहरू अगाडि बढाउँछन्। अघि हामीले के भन्यो भनेपछि जम्मा 44वटा सार्वजनिक संस्थानहरू हाल अस्तित्वमा रहेका छन् भन्ने कुरा भन्यो। अब जसमा चाहिँ अब अलिकति त्यही तथ्याङ्कलाई अलिकति अगाडि बढाउँ। अरू अब अलिकति के जानकारी भनौँ, स्वामित्व भन्ने चिज हुन्छ नि, स्वामित्व भन्ने हुन्छ। जम्मा सार्वजनिक संस्थान कति छन्? 44 छन्। अब स्वामित्व चाहिँ यसरी विभाजन भइरहेछ कि पूर्ण स्वामित्व नेपाल सरकारको भएका सार्वजनिक संस्थान चाहिँ 20वटा छन्, 20वटा छन्। त्यस्तै गरी 50% वा बढी भएका चाहिँ 24वटा, 24 बढी नेपाल सरकारको भएका चाहिँ नेपाल सरकारको भएका चाहिँ 24वटा सार्वजनिक संस्थानहरू छन्। यो स्वामित्वको आधारमा सार्वजनिक संस्थानहरूको अवस्था कस्तो छ भन्ने कुरा पनि यहाँ इन्फर्मेसन मैले दिएँ। अब स्वामित्व पछि अब यसको चुक्ता पुँजी कति छ त? सबै सार्वजनिक संस्थानको चुक्ता पुँजी भन्ने कुरा पनि चुक्ता पुँजी होइन, चुक्ता पुँजी पनि जान्न आवश्यक हुन्छ। सार्वजनिक संस्थानहरूको चुक्ता पुँजी कति छ त भन्दाखेरि 4 अर्ब 12 अर्ब रहेको छ। सबै सार्वजनिक संस्थानको चुक्ता पुँजी चाहिँ यति रहेको छ। अब नेपाल सरकारको चाहिँ नेपाल सरकारको स्वामित्वमा चाहिँ सेयर स्वामित्व भनौँ एकै भनौँ 13% भन्ने छ। अनि अन्यको चाहिँ 7.87% रहेको छ। चुक्ता पुँजीमध्ये यस्तो अवस्था छ। अब अरू कुराहरू के छ भनेपछि जस्तो अवस्था कस्तो छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। कार्य सम्पादन स्थितिको बारेमा अब जानकारी गराउँ। सार्वजनिक संस्थानको कार्य सम्पादन स्थिति कस्तो छ त भन्दाखेरि यहाँ चाहिँ बुझ्न आवश्यक छ। कार्य सम्पादन स्थिति भन्छ क्या। अब कार्य सम्पादन स्थितिमा एउटा के छ भने नाफामा कति छन् भन्ने हुन्छ, अर्को घाटामा कति छन् भन्ने हुन्छ, अर्को कारोबार शून्य होइन, कारोबार शून्य कति छन्, यी कुराहरू, यी तिनवटा कुरा त हुन्छन् होइन। नाफामा कति छन् भन्ने कुरा हुन्छ। नाफामा 26वटा सार्वजनिक संस्थानहरू नाफामा छन्, घाटामा चाहिँ 15वटा छन्, 3वटा चाहिँ कारोबार शून्य छ। सार्वजनिक संस्थानहरू जम्मा 44वटा छन् भन्ने कुरा त हामीले अलरेडी पढिसकेका छौँ। यति पढिसकेपछि नाफामा कति छन्, घाटामा कति छन् र कारोबार शून्य कति छन् भन्ने कुरा सार्वजनिक संस्थानको यो कार्य सम्पादनको स्थिति हो। कार्य सम्पादनको स्थितिलाई हेर्दै गर्दाखेरि 26वटा सार्वजनिक संस्थाहरू नाफामा छन्, घाटामा चाहिँ 15वटा छन् र कारोबार शून्य चाहिँ 3वटा सार्वजनिक संस्थानहरूको कारोबार शून्य भएको छ। त्यसमा जम्मा जम्मै सार्वजनिक संस्थानहरू 44वटा हुन्। 44वटा सार्वजनिक संस्थानहरूमध्ये सार्वजनिक संस्थानको स्थिति यस्तो छ। यो कुराहरू हामीले गहन रूपमा अध्ययन गऱ्यौँ। अब अरू कुराहरू के भन्दाखेरि अब सार्वजनिक संस्थानको अलिकति इन्फर्मेटिभ यसलाई मैले अर्को जीडीपीमा सार्वजनिक संस्थानको आयको अनुपात हो है, आयको अनुपात चाहिँ कति छ भन्दाखेरि सार्वजनिक संस्थानको है 12.28% है अनुपात है, अनुपात हो है यो। जीडीपीमा आयको अनुपात चाहिँ 12.28% रहेको छ। सार्वजनिक संस्थानको अवस्था यस्तो रहेको छ। आयकरमा योगदान चाहिँ कति छ है आयकरमा, यसको योगदान चाहिँ 6.97% रहेको छ। आयकरमा चाहिँ यसको योगदान रहेको छ। र सबैभन्दा बढी योगदान गर्ने आयकरमा सबैभन्दा बढी योगदान गर्ने आयकरमा योगदान चाहिँ सार्वजनिक संस्थानको 6.97% छ। अब के कुरा जानौँ भनेपछि अब त्यसो भए सबैभन्दा बढी आयकरहरूमा योगदान गर्ने सार्वजनिक संस्थानहरू कुन कुन हुन् त? सबैभन्दा बढी आयकरमा योगदान कुनले गर्यो त भन्दाखेरि एउटा रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले चाहिँ यो सार्वजनिक संस्थानहरूमा जुन आयकरमा योगदान सबैभन्दा बढी दिएको थियो सार्वजनिक के चाहिँ संस्थानहरूमा चाहिँ। अर्को रहेको छ Nepal bank limited. Nepal bank limited. अनि त्यसपछि तेस्रोमा रहेको छ हाम्रो कुलमान विद्युत प्राधिकरण है, विद्युत प्राधिकरण। विद्युत प्राधिकरण चाहिँ सार्वजनिक संस्थानमा को आयकरमा योगदान दिने तेस्रो नम्बरको महत्त्वपूर्ण सार्वजनिक संस्थानका रूपमा रहेको छ। यति कुराहरू यहाँबाट हामीले जान्यो भनेपछि पुग्छ। मुख्यतः 12.28% चाहिँ जिडिपीमा यसको योगदान रहेको छ भन्ने कुरा बुझ्न आवश्यक छ। 6.97% आयकरमा योगदान छ। अब अलिकति रोजगारीको पाटोमा जाउँ त। रोजगारी भनेपछि अब रोजगारीको पाटो गर्ने हो भनेपछि प्रत्यक्ष रोजगारी प्रत्यक्ष दियो भने प्रत्यक्ष रोजगारी दिने, प्रत्यक्ष रोजगारी चाहिँ यसले कति हो भने 32,180 जनालाई यसले सार्वजनिक संस्थानले प्रत्यक्ष रोजगारी दिएको छ भन्ने तथ्याङ्क हुन्छ। अप्रत्यक्ष रोजगारी त अब नजोडेर हामीले सबैभन्दा बढी चाहिँ प्रत्यक्ष रोजगारी दिने चाहिँ कुन क्षेत्र हो त भन्दाखेरि जनउपयोगी क्षेत्रले जनउपयोगी क्षेत्रको योगदान चाहिँ रोजगारीमा योगदान चाहिँ जनउपयोगीको बढी छ।
जनउद्योगको बढी छ भने सामाजिक क्षेत्रको चाहिँ कम छ, बढी कम चाहिँ सामाजिक क्षेत्रको कम छ है। सामाजिक क्षेत्रको चाहिँ रोजगारीमा योगदान दिनेहरूमा चाहिँ सामाजिक क्षेत्रका सार्वजनिक संस्थानहरू कम छन्। सबैभन्दा बढी रोजगारी उपलब्ध गराउने 3 सार्वजनिक संस्थानहरूमा चाहिँ एउटा रहेको छ नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण सबैभन्दा बढी रोजगारी उपलब्ध गराउने सार्वजनिक संस्थानमा चाहिँ एक नम्बरमा रहेको छ नेपाल विद्युत प्राधिकरण। त्यसपछि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको छ भने तेस्रोमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड रहेको छ, नेपाल ब्याङ्क लिमिटेड रहेको छ। नेपाल ब्याङ्क लिमिटेड मैले संक्षिप्त रूपमा लेखेँ। यति लेखेपछि पक्कै पनि हामी धेरै कुराहरू बुझ्छौँ र अन्य इन्फर्मेसनहरू पक्कै पनि हामी बुझ्छौँ। अब संस्थानको विनिवेश सम्बन्धमा चाहिँ विनिवेश वा निजीकरण सम्बन्धमा चाहिँ जानकारी लिउँ। निजीकरण सम्बन्धमा संस्थानको विनिवेश तथा निजीकरण सम्बन्धमा चाहिँ हाल चाहिँ अब 44वटा सार्वजनिक संस्थान छन् भन्ने कुरा त हामीले बुझ्यौँ होइन। अब निजीकरण गरिएका सार्वजनिक संस्थानहरू कति छन् त भन्दाखेरि निजीकरण गरिएका भन्ने होइन, गरिएका चाहिँ 18वटा हुन्। 18वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको हो। अब केही सार्वजनिक संस्थानहरू निजीकरण गरेर खारेज पनि गरिरहेका छन् होइन। अब 18वटा निजीकरण गरिएका मध्ये निजीकरणको पनि त जसमा यो निजीकरण गरियो, निजीकरण मध्ये के छ भने निजीकरण गरिएका मध्ये नाफामा चलेका छन्, केही केही घाटामा छन्। फेरि अब घाटामा 10वटा चाहिँ नाफामा नै छन्। घाटामा कतिवटा छन्? घाटामा 2वटा छन्। अब केही त फेरि बन्द नै भइसके, बन्द कति छन्? 6वटा बन्द भइसकेका छन्। यस्तो छ सार्वजनिक संस्थान निजीकरण गरियो नि ती सार्वजनिक संस्थानहरूको अहिलेको अवस्था पनि 18वटा यी निजीकरण गरिएका सार्वजनिक संस्थानहरूको यस्तो अवस्था, यस्तो स्थिति देखिन्छ। अब यी सार्वजनिक संस्थानहरू निजीकरण चाहिँ कसरी गरिएको थियो त भन्ने कुरा पनि आउन सक्छ। अब निजीकरणका विभिन्न प्रोसेसहरू छन्। सेयर बिक्रीबाट निजीकरण गरिन्छ, त्यस्तै व्यवस्थापन करारबाट निजीकरण गरिन्छ, त्यस्तै गरी व्यवसाय तथा सम्पत्ति बिक्रीबाट गरिन्छ भने सम्पत्ति बिक्री र भाडाबाट, सम्पत्ति बिक्री र भाडाबाट पनि गरिन्छ। विभिन्न तरिकाबाट निजीकरण गरिन्छ। निजीकरणका विभिन्न तरिकाहरू छन्। त्यो विषयमा पनि अलि निजीकरण कसरी गरियो भन्ने कुरा पनि म यहाँ कसरी जानकारी गराउँ भनेपछि त्यसलाई पहिलो सेयर बिक्रीबाट लेखेँ है। सेयर बिक्रीबाट चाहिँ निजीकरण गरिएको, सेयर बिक्री गरेर निजीकरण चाहिँ हाम्रो 10वटा सार्वजनिक नै 10वटा होइन 11वटा सार्वजनिक संस्थानमा सेयर बिक्री गरेर निजीकरण गरिएको थियो। व्यवस्थापन करार भन्ने सुनिरहेछौँ हामीले, व्यवस्थापन करार भन्ने सुनिरहेछौँ। व्यवस्थापन करारबाट चाहिँ एकवटा गरिएको थियो। विराटनगर जुट मिललाई व्यवस्थापन करारबाट निजीकरण गरिएको थियो। त्यस्तै गरी व्यवसाय एवं सम्पत्ति बिक्री भन्छ, व्यवसाय एवं सम्पत्ति बिक्री भन्छौँ। व्यवसाय एवं सम्पत्ति बिक्रीबाट चाहिँ 3वटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएको थियो। त्यस्तै गरी अब सार्वजनिक संस्थानहरू अर्को चाहिँ सम्पत्ति बिक्री, व्यवसाय र सम्पत्ति बिक्रीको कुरा छ। अर्को सम्पत्ति बिक्री गर्ने र भाडामा भाडामा चाहिँ यो परिस्थितिबाट पनि 3वटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएका थिए भन्छ। अब निजीकरण गरिएर निजीकरण भई खारेज भएका सार्वजनिक संस्थान चाहिँ 12वटा छन् भन्ने कुरा हुन्छ होइन। निजीकरण भई खारेजी, निजीकरण अनि खारेजी र खारेजी, यो चाहिँ 12वटा सार्वजनिक संस्थान निजीकरण भई खारेजी भएका थिए भन्ने भन्छौँ होइन। सार्वजनिक संस्थानहरूको निजीकरण सम्बन्धमा पनि केही इन्फर्मेसनहरू हामीले लियौँ होइन। अब हालसम्म चाहिँ निजीकरण भएका जम्मा संस्थानहरू चाहिँ कति कति हुन् भन्दाखेरि योभन्दा पहिला अब 30 जस्तो हामी 18वटा निजीकरण 18 पढ्यौँ होइन। 18 पछि निजीकरणमा खारिज भएका 12 पढ्यौँ। जम्मा जम्मी 30वटा सार्वजनिक संस्थानहरू चाहिँ यो जम्मा जम्मी हालसम्म चाहिँ निजीकरण भइसकेका रहेछन्। यो पेनले अलिकति भेट्न त हुँदो रहेछ। यिनी चाहिँ हाल निजीकरण भएका होइन, निजीकरण भएका थिए। यिनी चाहिँ निजीकरण खारेजी समेत भइसके होइन। निजीकरण लगायत खारेजी भइसकेका सार्वजनिक संस्थानहरू यति गरेर चाहिँ यसको सार्वजनिक संस्थानहरू चाहिँ अहिलेको 30वटा सार्वजनिक संस्थान हालसम्म नै सबै यो खारेजी भइसकेका रहेछन्। 30वटा संस्थानहरू खारेजी भइसकेका हुन् भनेपछि नेपालमा पिक लेभलमा सार्वजनिक संस्थानहरू कति थिए त भन्दाखेरि अहिले 44वटा छन्, 30वटा खारेजी भइसके भनेपछि कुनै नेपालमा जम्मा जम्मी सार्वजनिक संस्थान 74वटासम्म सार्वजनिक संस्थान बनेको रहेछ। अहिले चाहिँ 44वटा मात्रै अस्तित्वमा छन्। यो कुरा पनि ध्यान दिउँ। तर सार्वजनिक संस्थानहरू अधिकांश राजनीतिक दलहरूले खारेजी गर्नुपर्छ भन्ने कुरामा आन्तरिक रूपमा सहमत छन्। तर अब नेपालमा के छ भनेपछि सार्वजनिक संस्थानहरू बिक्री गर्यो भनेपछि सार्वजनिक संस्थानहरू बेचेर खायो जस्तो विभिन्न आरोपहरू लाग्ने भएको कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दलले त्यस्तो खाले रिस्क लिन चाहेका छैनन् अहिले। किनकि अब त्यसको प्रत्यक्ष असर त चुनावमा पर्छ। त्यसकारण बरु जसरी हुन्छ यस्तै तरिकाले चलिरहोस्। सार्वजनिक संस्थानहरूमा कसैले पनि हात हालेर यो घाटामा रहेका सार्वजनिक संस्थानहरू चलाएर राज्यलाई भार मात्रै भएको छ हुन त, तर भार भए पनि यो राजनीतिक दलहरूले यो के कुरा बुझेका छन् भनेपछि यो सार्वजनिक संस्थानमा हात हाल्नु भनेको आफै आफ्नै खुट्टामा बन्चरो हाल्नु हो भन्ने कुरा बुझेका छन् भन्ने कुरा छ। अब म अलिकति फरक क्षेत्रतर्फ लागेँ। खुद नाफा भएका 5 संस्थानहरू भन्छु र घाटा भएका संस्थानहरू भन्छु। 5वटा यी कुरा चाहिँ एकदमै महत्त्वपूर्ण इन्फर्मेसन हुन्छ है, किनकि यो यति कुरा चाहिँ हामीले के कुरा बुझ्न छ भनेपछि नेपालमा नाफा भएका सार्वजनिक संस्थानहरू र घाटा भएका सार्वजनिक संस्थानहरू बुझ्नुपर्छ। यहाँ छ नेपाल आयल निगम। आयल निगम पनि हाम्रो नाफामा छ। आयल निगम सबैभन्दा बढी नाफाकोमा छ भन्नुपर्छ आयल निगम। अब आयल निगम पछि हाम्रो दोस्रोमा सबैभन्दा बढी नाफा कुनको छ त भन्दाखेरि आयल निगम पछि विद्युत प्राधिकरण पनि नाफैमा भएको कम्पनी छ। विद्युत प्राधिकरण किन विद्युत प्राधिकरणमा सबैको आँखा लागेको छ भन्दाखेरि प्राधिकरण नाफामा छ। अब नाफामा राम्रो संस्थानहरूको त आँखा सबैको लाग्छ, किनकि नाफामा भएको विद्युत प्राधिकरण लेखे नेपाल विद्युत प्राधिकरण हो है, नेपाल विद्युत प्राधिकरण हो। तेस्रो नम्बरमा चाहिँ नाफामा रहेको सार्वजनिक संस्थानहरू कुन थियो भन्दाखेरि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। दूरसञ्चार कम्पनी लिमिटेड हो, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। त्यस्तै गरी चौथोमा चाहिँ नागरिक लगानी कोष है, नागरिक कोष हैन। पाँचौँमा चाहिँ यो के भन्छ भनेपछि निक्षेप तथा कर्जा संरक्षण कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष भन्छ, सुरक्षण कोष भन्ने सार्वजनिक संस्थान छ। सो सार्वजनिक संस्थान चाहिँ पाँचौँ नम्बरमा चाहिँ नाफा आर्जन गर्ने सार्वजनिक संस्थानमा रहेको छ। त्यस्तै गरी अब घाटामा रहेको सार्वजनिक संस्थानमा सबैभन्दा एक नम्बरमा जाउँ वायु सेवा निगम। वायु सेवा निगम घाटामा चलिरहेछ क्या नेपालको वायु सेवा निगम। त्यसपछि वायु सेवापछि खानेपानी होला होइन, खानेपानी पनि हाम्रो खानेपानी संस्थान पनि खानेपानी संस्थान है, खानेपानी संस्थान भन्छौँ, खानेपानी संस्थान। अब सङ्घीयता आएको छ होइन, स्थानीय सरकारहरू बनेका छन्। अब हामी सार्वजनिक संस्थानहरू चलाएर, घाटामा रहेका सार्वजनिक संस्थानहरू चलाएर बसिरहेका छौँ। अर्को छ दुग्ध विकास, डिडिसी भन्छौँ होइन, दुग्ध विकास संस्थान हो है। अर्को छ अब दुग्ध विकासपछि हाम्रो छ त एउटा उदयपुर सिमेन्ट, यो पनि घाटामा छ। अर्को छ हाम्रो घाटामा जाने क्रममा नेपाल टेलिभिजन। यस्तो छ अवस्था। घाटामा रहेका सार्वजनिक संस्थानहरू 5वटा घाटामा रहेका र 5वटा नाफामा रहेका सार्वजनिक संस्थानहरू एकदम महत्त्वपूर्ण छ परीक्षा दृष्टिकोणले र हामीले बुझ्न पनि आवश्यक छ। लेखा परीक्षण सम्पन्न गराएका, लेखा परीक्षण सम्पन्न गराएका चाहिँ कतिवटा थिए? लेखा परीक्षण सम्पन्न गराएका चाहिँ 20वटा लेखा परीक्षण सम्पन्न गराएका थिए भने बाँकी 24वटाले चाहिँ लेखा परीक्षण सम्पन्न गराएका थिए। यो कुरा पनि एकदमै परीक्षाको दृष्टिकोणले जान्न बुझ्न आवश्यक हुन्छ। यति कुराहरू हामीले जान्यौँ र बुझ्यौँ भनेपछि पक्कै पनि हामीले सार्वजनिक संस्थानहरूको बारेमा, सार्वजनिक संस्थानको स्थिति के छ त्यस सम्बन्धमा पक्कै पनि कुनै बहसहरूमा पनि एकदमै इन्फ्लुएन्सली हामीले आफ्नो इन्फर्मेसनहरू दिन सक्छौँ भनेपछि परीक्षाको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण इन्फर्मेसन भएको कारणले गर्दाखेरि परीक्षाका लागि पनि पर्याप्त इन्फर्मेसनहरू छ भन्ने मलाई लाग्छ। र आजलाई चाहिँ म आफ्नो यो भिडियोलाई यहीँ टुङ्ग्याउन गइरहेको छु। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर पनि गर्नुहोला अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।